पार्टी प्रवेश सामाजिक प्रकाश न्यौपाने अथवा भकरान्तको नामले चिनिने
गाली गरेर केही हुँदैन। उहाँले चाहिँ गाली गरे पनि त्यो यस राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो भने त्यो गाली जम्मै चाहिँ हराउँछ क्या, त्यो गालीको केही भ्यालु हुँदैन।
जब बालेन शाह पनि आउनु भएको छ, बालेन शाहलाई के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री नै का अब तपाईँहरूको पार्टीको बालेन शाह चाहिँ।
यता सुन्नुहोस्, बालेन शाह ठिक छ, रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो हो कि, एकदम राम्रो। बालेन शाह प्रधानमन्त्री हुनुपर्ने नै हो, हुनुपर्छ। म खुसी छु बालेन शाह प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हुनुभएको भए म धेरै खुसी छु।
कुलमान घिसिङ पनि आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
कुलमान घिसिङ उपसभापतिमा उनले उहाँ हुनुभयो, उहाँ पनि चाहिँ अब कुनै मन्त्री अर्को मन्त्री चाहिँ को उम्मेदवार हुनुपर्छ अथवा गृह किन नहोस्। अब हाम्रो रवि लामिछानेज्यूलाई त अब अहिले त्यो पदहरूमा जानलाई अलि बन्देज जस्तो छ होइन। त्यसो भएको हुनाले कुलमान, हर्क, चाहिँ गोपी हमाल, यो के अरे बालेन शाह, यिनीहरू त चाहिँ सबै चाहिँ यस पार्टीमा आएर तिनलाई नै एकचोटि गल्ती त माफ गर्नुपर्छ नि, तिनलाई नै ल्याउनुपर्छ। तिनले गल्ती गरेर गए। तर म सुमना र सन्तोष परियारलाई के भन्छु भने समानुपातिकमा अब सिट के अरे भोट के अरे उम्मेदवार नपाउने भएर चाहिँ यिनीहरू भड्केका हुन्। अब यिनीहरू आउँछन्, आयो भने पार्टीले यिनीहरूलाई पनि राख्दा केही फरक पर्दैन।
रवि लामिछानेले स्वागत गर्छन्,
एक धोका नगरे हुन्थ्यो, किनभने एकचोटिको गल्तीलाई चाहिँ गल्ती स्वीकार आएपछि
गर्नै पर्छ, स्वागत त गर्नै पर्छ। रवि लामिछानेले स्वागत त गर्नै पर्छ, उनीहरू आयो भने गर्नै पर्छ।
गर्नै पर्छ। एकचोटि गल्ती गर्नेलाई एकचोटि जस्तो सुकै गल्ती भए पनि एकचोटिलाई माफ दिनु पर्छ।
तर अप्ठ्यारो परेको बेलामा त सुमना छोडेर गएकी हुन् नि।
होइन, गएको हो, तर चाहिँ अब उसले चाहिँ गल्ती महसुस गरेर आएपछि माफी दिनु पर्दैन, माफी दिनुपर्छ। म बुढोले भनेको कुरोलाई चाहिँ म रवि
मान्नुपर्छ, मान्नुपर्छ।
सभापतिज्यूले पनि मान्नुपर्छ भन्ने चाहिँ मान्यता भएको मान्छे।
रवि र हर्क के अरे बालेन भएको ठाउँमा हर्क उठेर यदि हामीले सपोर्ट दिएनौँ भने, घन्टीले सपोर्ट दिएन भने हर्क कहीँ के अरे के भन्छ हौ त्यो सांसद झिन्न सक्ने अवस्था छ छैन नि, सम्भव
कति सिट ल्याउँछन् हर्क साम्पाङले?
तपाईँहरूले सहयोग नगर्दा पनि मेयरमा त जित्यो त हर्कले।
नै। उ बेला के एक्लै थिए, बालेन एकातिर थिए, कुलमान एकातिर थिए, रवि एकातिर थिए, अब यिनीहरू एउटै भइसके।
कति सिट आउँछ हर्क?
आफै सोच्नु नि, हर्क साम्पाङ उड्ने निर्वाचन क्षेत्रमा पनि यदि हामीले र रास्वपाले सपोर्ट गरेनौँ भने हर्क साम्पाङ विजय हुन सक्ने केही आधार छ? छैन नि, छैन नि। त्यस कारणले पनि हर्क साम्पाङ संसद एमपी हुनको लागि पनि के अरे हाम्रो रास्वपालाई गाली दिनु हुन्न।
त्यसो भए मलाई एउटा बताउनुहोस्, हर्क साम्पाङको पार्टीले कति सिट ल्याउँछ?
नै यस्तो हो भने मैले भने नि हर्क नै होइन, एक पनि हुँदैन। हर्क साम्पाङले बालेन, रवि र बाल के अरे कुलमानलाई सपोर्ट गरे, राम्रो हिसाबमा व्यवहार गरे भने हर्क साम्पाङले झिन्नुपर्छ। यदि हर्क साम्पाङ नै देश लुट्नेहरूको विरुद्धमा बोल्नुको साटो देश बनाउने आशा लिन खोजेका नेता र पार्टीको रास्वपाप्रति बोल्न जानुभयो भने हर्क साम्पाङको निर्वाचन क्षेत्र पनि सुरक्षित छैन, हेर्नु छैन नि।
छैन।
यदि हामीले साँच्चीकै हर्क साम्पाङको विरुद्धमा बोल्यौँ भने त्यसलाई नै निषेध गर्न खोज्यौँ भने त्यो सम्भव छ, तर हामी गर्दैनौँ नि। फेरि यो रास्वपा भनेको हर्क साम्पाङलाई सिधाउनलाई बनायो होइन के, होइन नि।
दिन राति रवि र बालेनलाई सिद्ध्याउन हर्क लगाइरहेछन्।
हामी त्यो होइन नि त, हामी त महान हाम्रो पार्टी सभापति भनेको तपाईँ थाहा नि, निर्वाचनमा थाहा नि, जसले बढी गाली बेइज्जत गर्छ उसै गएर सरी माग्नुहुन्छ, जसले गाडी तोड्छ नि हाम्रो निर्वाचनमा तोडे नि पर्यो, त्यसलाई गएर क्षमा दिनुभयो। हो त्यो पार्टीको सदस्य त्यो किसिमको हाम्रो ऊ छ के। हाम्रो पार्टी भनेको रास्वपा भनेको अहिलेको बालेन, कुलमान घिसिङ र हाम्रो पार्टी सभापतिको सम्झौता भनेको हर्कलाई सिद्ध्याउन होइन, हर्कको अहङ्कार नेपाली जनताले सिद्ध्याउँछन्। जुन दिन हर्क साँच्चीकै लिडरसिप हुनुहुन्छ उहाँ पहिलोचोटि घन्टीघरमा आएर घन्टी बजाउनुहुन्छ, त्यसपछि घन्टी मार्फत उहाँ पनि एउटा देशको लागि आवश्यक हुने मान्छे।
कतिपयले त हर्कजीलाई नेपाली माटोले दिएको वरदान भन्छन् नि।
Thank you so much.
हजुर
हर्कजीको विचारलाई नेपाली माटोले दिएको वरदान।
ठिक छ। हर्क साम्पाङको सङ्घर्षलाई कसले मन पराउँछ? सबले मान्छ नि। ढुङ्गा बोक्ने एउटा मेयर जस्तो भएर सडक जनतालाई श्रम गर्न सिकाउनु राम्रो पक्ष हो नि त, होइन? हाम्रो पार्टी सभापतिले भन्नुभयो नि, यदि श्रम सिक्नु छ भने म धरान जान्छु भन्नुभयो नि, होइन र? हो बालेनजीले के अरे हाम्रो के उसले पनि भन्नु पऱ्यो कि अब नै सुन्नु नि, उता हर्क साम्पाङले पनि भन्नु पऱ्यो कि देशभरिका जनतालाई एकीकृत गर्न र लिडरसिप गर्नको लागि कहाँ जानुपर्छ भन्दाखेरि घन्टीघरमा जानुपर्छ भनेर सिक्नु पऱ्यो कि।
तपाईँहरूको नेता कार्यकर्तामा विवाद देखिएको छ त्यो तपाईँहरूले हर्कजीलाई गाली गर्नु भएन।
हामी उहाँले भन्नुभयो कि रास्वपाका साथीहरू श्रम गर्न मेरो काम सिक भन्नु पर्यो। त्यो के अरे हाम्रो त्यो श्रम संस्कृति पार्टी र हर्क साम्पाङले के भन्नु पर्यो भनेपछि देशभरिको लिडरसिप के हो र जनतालाई आकर्षण गर्न सक्ने लिडरसिप के हो भन्दाखेरि घन्टीघरमा आएर पार्टी सभापतिबाट के सिक्नुपर्छ, यो स्पष्ट हो। ल ल।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजी ग्रुपले के भन्छ? जेनजी ग्रुपले के भन्छ? जेनजी ग्रुपले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद। पवन साई, पवन साई, पवन साई। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जेनजी युवादेखि लिएर
जेनजी पुस्ता के भन्छ?
भइरहेको छ, हामीले देखिरहेका छौँ।
जेनजी पुस्ता के भन्छ?
दर्जनौँको सङ्ख्यामा पार्टी प्रवेश
जेनजी पुस्ता के भन्छ?
सामाजिक प्रकाश न्यौपाने अथवा भकरान्तको नामले चिनिने
राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हामीले देखिरहेका छौँ हजुरलाई।
राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई।
अहिले घन्टीघरको माहौल।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रवि दाईले के भन्छ? रवि दाईले के भन्छ? कालीकोटले के भन्छ? जेनजी पुस्ता के भन्छ?
कालीकोट हो यो, कालीकोट।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। जेनजी पुस्ता के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। रवि दाई, रवि दाई, रवि दाई। प्रकाश न्यौपाने, प्रकाश न्यौपाने, पवन दाई, पवन दाई, प्रकाश दाई, प्रकाश दाई। राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? रवि दाई, रवि दाई, पवन दाई, पवन दाई, प्रकाश दाई, प्रकाश दाई। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? कालीकोटले के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी कालीकोट जिन्दाबाद।
बालेन हर्क,
रवि दाई, रवि दाई, रवि दाई। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद,